गर्ने चलन थियो त्यो अक्षरको। अनि त्यो कम्पोज हामी लेख्थ्यौँ, कम्पोजिटरलाई दिन्थ्यौँ, अनि त्यो कम्पोजिटरले प्रिन्ट गरेर ल्याउँथ्यो, अनि प्रुफ हेर्थ्यौँ हामी। हाम्रो आफ्नै, मैले चाहिँ धेरैपल्ट प्रुफ हेरेको छु, हेरेर अनि त्यसरी त्यो फाइनल मेटर त्यसरी दिन्थ्यौँ। अनि न्युजमा चाहिँ अहिले कुरो उठ्यो, न्युज चाहिँ त्यतिखेर कुनै न्युज आयो पत्रिकामा भने त्यसलाई फेरि बुझ्थ्यौँ होइन, बुझेर अनि त्यही डिटो कपी चाहिँ गर्दैनथ्यौँ हामी, त्यही अनुसारको न्युजहरू लेख्थ्यौँ फेरि हामी। भने मेहनत गर्ने चलन थियो, अहिले त्यो छैन। जस्तो अहिले हाम्रो न्युज एउटा आयो, एउटा आएपछि पेस्ट गरिदिन्छन्, सकियो। अनि उपस्थित हुनु पर्दैन अहिले पत्रकार, एउटा उपस्थित भएपछि उसले लेखिदिन्छ, जम्मैले त्यही सार्छन्, त्यो प्रक्रिया चलिरहेको छ। अब वास्तवमा त्यो पत्रकारिता होइन कि जस्तो लाग्छ मलाई चाहिँ, त्यो कपी पेस्ट चाहिँ पत्रकारिता होइन। अब त्यतिखेर मैले पत्रकारिता गर्दाखेरि म 33 सालदेखि पत्रकारिता गरेको, म पोलिटिकल बिटमा थिएँ, मेरो आफ्नै सम्पादनमा दुई तिनवटा पत्रिका निस्किन्थे। मैले अलिकति थोरै टाइमले एउटा आँसु साप्ताहिक भन्ने विराटनगरकै, अनि यहाँ काठमाडौँबाट त्यतिखेर राष्ट्रवन्दना भन्ने पत्रिका थियो, त्यो मेरो नाममा सम्पादनमा निस्किन्थ्यो, तर मलाई थाहा हुँदैन थियो त्यसमा के निस्किन्थ्यो भनेर त्यो। अनि त्यसपछि चलचित्र मासिक हामीले 44 सालमा निकाल्यौँ, त्यतिखेर कामना मात्रै थियो चलचित्रमा। त्यतिखेरका पत्रकारहरूमा विजय रत्न तुलाधार सक्रिय हुनुहुन्थ्यो, सुभाष गजुरेलको कलाकार आवाज थियो, अनि हाम्रो भरतजी अहिले अमेरिका हुनुहुन्छ क्यार होइन, उहाँ सक्रिय हुनुहुन्थ्यो पुरानोमा। अनि त्यसपछि अर्को पुस्तामा, पुस्ता नभनौँ केही वर्षपछि विदुर बाबु, शान्ति बाबुहरू हाम्रो डिबिसी हुनुहुन्छ क्यार होइन, त्यो हुनुहुन्थ्यो। अनि त्यसरी हामी पत्रकारिता गरेका थियौँ। त्यो कोअर्डिनेसन थियो त्यतिखेर एकअर्कामा। अनि यो चलचित्र रिलिजमा अहिले जस्तो ठेक्का प्रथा थिएन त्यतिखेर, थिएन, सबैले आफ्नै खालको भूमिकाहरू निर्वाह गर्थे। अनि त्यो हामी एउटा कमिटी हुन्थ्यो हाम्रो, जब मेरो चाहिँ त्यो चलचित्रमा सुन्दर श्रेष्ठ हुनुहुन्थ्यो, रत्नहरू। अनि त्यसमा चाहिँ हामी को कसको ब्लोअप राख्ने, कसको न्युज राख्ने, कसको मेन अन्तर्वार्ता राख्ने पहिले डिसिसन गर्थ्यौँ। अनि त्यो गर्ने चलन थियो त्यतिखेर। अहिले त अब यो आधुनिक युगमा धेरै अगाडि आइसक्यो, त्यो 40 वर्ष अगाडि कुरो व्यक्तिगत डिसिसनमा भर पर्छ अहिले चाहिँ होइन। अनि त्यतिखेर सुचित्रा श्रेष्ठ पनि पछि आउनुभयो, उहाँले एउटा पत्रिका निकाल्नु भएको थियो, 55-56 कुरो हुनुपर्छ। ए तुलसी बाबु पनि पुरानो यहाँ हुनुहुन्छ, के अरे हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ पुरानोमा, मैले अरू यहाँ त्यति देख्न सकिनँ भनिनँ। अनि सुचित्रा श्रेष्ठको 56 सालमा उहाँले पत्रिका 55-56 निकाल्दाखेरि म आफै जम्मै लेखिदिन्थेँ क्या, आफै जम्मै लेखिदिन्थेँ। अनि उहाँले त्यो पत्रिका निकाल्नु भएको थियो भने धेरै जस्तो त्यतिखेर हामीले स्तम्भकारका रूपमा ब्रजेश खनाललाई प्रयोग गरेका थियौँ, उहाँले लेख्नुहुन्थ्यो, देशभक्त खनालले लेख्नुहुन्थ्यो त्यतिखेर होइन, स्तम्भहरू चलचित्र पत्रिकामा अहिले पनि ती कपीहरू मसँग छँदैछ। अनि श्रीओम श्रेष्ठ रोदन जुन गोर्खापत्रको मधुपरको सम्पादकमा रिटायर हुनुभयो क्यार, उहाँले पनि लेख्नुहुन्थ्यो, बसन्त प्रकाश उपाध्याय, यी त्यतिखेरका हाम्रा स्तम्भकार। अनि केही प्राध्यापकहरू पनि हामीले रोजेका छौँ, जस्तो हाम्रो शिलाबहादुर मोक्तानले चाहिँ त्यो सङ्गीतको लेख्नुहुन्थ्यो, सङ्गीतको त्यो म त्यति भाषा पुर्याइनँ मैले भन्नलाई, त्यो लेख्नुहुन्थ्यो। भने विभिन्न सेक्टरका मान्छेहरू, विद्वानहरू पनि हामीले कलेक्सन गरेका थियौँ। अनि त्यतिखेर एउटा चाहिँ के थियो भने रिपोर्टरलाई कसैले न्युज ल्यायो भने हामी पैसा दिँदैनथ्यौँ, हामीसँग त्यो स्थिति थिएन र हामी आफै पनि पारिश्रमिक लिँदैनथ्यौँ। जस्तो विदुर बाबुहरूले चाहिँ कामनामा गर्नु, उहाँहरूले संस्थागत रूपमा काम गर्नुभयो, त्यहाँ पारिश्रमिकमै काम गर्नुभयो। तर हाम्रो चलचित्र चाहिँ त्यति संस्थाको भए हुन त त्यो चलचित्र पनि एउटा ठुलै इन्स्टिट्युसनमा के अरे त्यो भगवान दास श्रेष्ठको लगानी थियो, त्यसमा प्रेस ल्याएको थियौँ, पछि त्यसलाई निरन्तरता दिन सकेनौँ। अनि 56 सालमा मैले फेरि दर्पण पाक्षिक भन्ने निकालेँ, त्यसमा धेरै साथीहरूलाई मैले समेटेँ, राजेश खनाललाई मैले बिर्सिनै नहुने नाम त्यतिखेर, उहाँ यो पत्रकार सङ्घमा पनि पहिले हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो। त्यस्ता पुराना साथीहरू धेरै थिए भने अलिकति पहिले चाहिँ मेहनत गर्ने चलन थियो। मैले त्यति भने, अलि मलाई अगाडि नै इन्फर्म भयो, म केही पुराना डकुमेन्टहरू ल्याएर कमसेकम देखाउन पाउँदा मैले पनि गर्व गर्न पाउँथेँ ती। अनि जस्तो आँसु साप्ताहिकमा मैले चलचित्रभन्दा अगाडि आँसु साप्ताहिक मैले निकाल्दाखेरि चाहिँ मेरै आफ्नै सम्पादनमा थियो, त्यतिखेर त्यो डलर काण्ड भएको थियो, मैले बिर्सेँ। मेन हेडिङमै हामीले मीनाक्षी आनन्द चाहिँ डलर काण्डमा सहभागी भनेर न्युज लेखेका थियौँ क्या, 41-42 सालको कुरो हो यो। भने त्यतिखेर।
त्यो न्युजहरू पनि त्यस गरेर आउँथ्यो। अनि कहिलेकाहीँ कलाकारका न्युजहरू फ्रन्ट पेजमा, अरू पेपरमा नि फ्रन्ट पेजमा आउँथे, चाहे साप्ताहिकमा होस्, दैनिक त सानसानो थियो, दैनिकको त त्यति यो 40 45 50 अगाडिको त्यति ऊ थिएन होइन। समाज, नयाँ समाज यिनी दैनिकहरू थिए। त साप्ताहिकमा चाहिँ कलाकारहरूलाई प्राथमिकताका साथ उसमा फर्स्ट पेजमा पनि दिने चलन थियो। मैले यति भने, धन्यवाद।